अझै एउटा या दुईटा होस्।
हाम्रो घर आइसक्नु भएको छ। घर भेटाउन त मुस्किल भएन नि।
हाम्रो कार्यक्रम।
अब हामी एकछिन अनि त्यसपछि हाम्रो असली कार्यक्रम सुरु हुन्छ है साथीहरू। हामी चाहिँ अब फोटो सेसनको लागि गइरहेको छौँ साथीहरू।
चना बदाम चाहिँ एउटै हो कि?
हामी यहाँ चाहिँ अब टिकटक बनाउँछौँ।
साथीहरू, मैले चाहिँ खाना पस्किदिइसकेको छु। यो चाहिँ छौरी भात, यो कोबी।
रात परिसक्यो, बस्न भन्दैछ अस्मिताले, मान्नु भएको छैन।
बाई अस्मिता, बाई, फेरि आउनु।
ल। हे गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा सबैजनालाई स्वागत छ। मेरो युट्युब फ्यामिली नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेका छौँ। यो जाडो गएको हो कि फेरि बढिरहेछ कि पत्तै चल्दैन त हौ। हेर त अस्मित, हेर त, कुनै दिन चाहिँ बिहानै बिहानै घाम उदाउँछ। आज त के हो यार, हुसो लाएर 8 बजेको मौसम हो गाइज। अहिले 8 बजेको मौसम हेर्नुहोस् त, अहिलेसम्म हुसो। ओ my God, हुसो कति लागेको छ हौ। गाउँघरमा बिहान बिहान भइसकेपछि पहिला मान्छे उठ्ने बित्तिकै चाहिँ हाँस कुखुरा खोल्नुपर्ने हुन्छ क्या। यहाँ अस्मिता चाहिँ आफ्नो हाँस कुखुरालाई अब बिहान पार्दैछ गाइज। खोइ आज हेरौँ त म कति हाँस कुखुरा छ अस्मिताको। मैले कति खाएर सकाइदिएँ तै पनि सकिएन यार। यी हेर्नुहोस् है गाइज, यो चाहिँ अस्मिताले पालेको, I mean मेरो सासु मम्मीले पालेको।
मम्मी, यता पनि नै छ कि कता चाहिँ ढुक्छु?
छिट्टो बढ सबै, सबै छिट्टो बढ, सब मेरो मुखमा जान्छस्। हजुर काटिदिनु खाने हो, बुढी पनि त्यस्तै पायो यार गाइस। खाने भनेपछि खाने, माया लाग्दैन नि, ए बेच्नुपर्छ भनेर। हो यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो है। अब काटेर खानुपर्छ गाइस, सबलाई। के बनाइदिनु पर्ने? दाउरा राख्ने?
काठी राख्ने। हजुर,
मलाई त आउँदैन नि, कहिले बनाएको छैन फेरि।
म सिकाइदिन्छु। ओइ बाबुलाई लाग्छ
लु त्यसो भए म चाहिँ गएको यार गाइज अस्मिताको दाउरा राख्ने ठाउँ बनाउनलाई होइन। अब मलाई त आउँदैन, सो मलाई चाहिँ गाइड त गरिदिनु पर्यो।
लाने या
हजुरबा त हुनुहुन्न अहिले, चिया खान जानुभएको छ होइन चोकतिर, चोकतिर गाइज, चोकतिर। यही हो यो छाताको मुनि
त उना पहिला सफा गरेर यो सबै निकालेर राख्नुपर्छ। अनि त्यो
यो दाउरा निकाल्ने होइन।
यता मोटो मोटोहरू
अनि त्यसपछि यसको खम्बा खै त नि तलको। आज त शनिबार हो, फेरि शनिबार चाहिँ मेरो ससुरालीमा बाँसहरू काट्न मिल्दैन गाइस, बार्नुपर्छ आजको दिन, बाँसहरू काट्न मिल्दैन अरे क्या।
यसो बाँस यहीहरू मिलाएर दिँदा हुन्छ नि, यही खम्बाहरू हौ। उता त खम्बा छ, उठाइ जाने हुन्छ।
कहाँ खम्बा छ? एउटा खम्बा त्यहाँ छ, ऊ त कुनामा होइन।
तर उता उता दुइटा छँदैछ, यहाँ दुइटा छैन।
यो एउटा खम्बा भयो, यो एउटा खम्बा भयो, अनि उतातिर पनि खम्बा छ जस्तो लाग्छ मलाई।
बाबु
उता त्यो दुईटा कुनामा छैन, सडेको छ होला।
सरेको छ भने यो
तल नछिर अस्मित, तल नछिर, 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 तल नछिर।
यसरी
ए अस्मित, यस्तो खम्बा चाहिँ यस्तो मुखवाला त्यसरी हुँदैन, त्यो दाउरा भयो। ए खोइ देखा त, ल हेरौँला,
पहिला यो सबै
आउँदैन मलाई त फेरि। के छ अस्मित? ओइ ओ अस्मित, यहाँ आइज त।
साडी छोडिदिनु त आइफोनै त
त्यो मोटो बाँस चाहिन्छ, यो बाँसले हुँदैन।
बाँस ज्यादा त न बढ़िया होतो।
कुन चाहिँ? कुन चाहिँ
यो दाउरा मतलब का यो
काठ? यस्तो मुखवाला काठ चाहियो।
खोज्दा भेटिहाल्छ हौ। म गएको भात पनि पकाएको छैन 8 बजीसम्म।
लु जा जा जा, आज माछा मार्नुपर्छ ल।
जाऊँ
आज माछा नमार्ने?
यस्तो जाडो छ, जाडो छ,
हँ, जाडो छ त अहिले होइन नि, घाम आएपछि।
घाम आएपछि देखाउन।
आज हाम्रो घरमा कोही आउँदैछ गाइस, समवन स्पेसल, अनि त्यही भएर आज चाहिँ हामी माछा मार्ने भनेर सोचेको छौँ। लु जा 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 बाबु, ममासँग जाऊ, धेरै काम गर्नु हुँदैन, धेरै काम गर्नु हुँदैन, बच्चा मान्छे, जाऊ। अस्मित, एकातिरको नि राम्रै छ, एकतिर साइडको, एकतिर साइडको राम्रो छ। त्यो खम्बाहरू दिनु पर्दैन, त्यो उतापट्टिको, दक्षिणपट्टिको, उत्तरपट्टि मात्रै दिनुपर्छ दुईवटा खम्बा।
देऊ न त एउटा उतै छैन त खम्बा।
त्यो खम्बा त आज शनिबार फेरि कसरी काट्नु हो?
बाँसैले होइन त्यो काठको पनि हुन्छ।
ए अँ, काठको एउटा भेटेँ,
अझ एउटा।
अझै एउटा चाहियो, ल भइहाल्छ। सो गाइस, आज चाहिँ हाम्रो घरमा चाहिँ पाहुना आउँदैछन् क्या। अब पाहुना त तपाईँहरूले चिनिहाल्नुभयो, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो को आउनुहुँदैछ। ब्रेकअप क्विन लक्सदीप भ्लगको हाम्रो लक्ष्मी दी आउँदै हुनुहुन्छ होइन।
पहिला चाहिँ हामी उहाँको वैशाखको मेलामा गएको थियौँ होइन अस्ति। अनि वैशाखको मेलामा गएपछि त्यसपछि अस्मिताको मेला आउँछ होइन। उहाँको मेला चाहिँ कति कति थियो अस्मिता? हामी मेला गएको उहाँको मेला, लक्ष्मी दिदीको मेला
खै कति कति गरे थियो?
त्यही समथिङ 10 टु 10देखि 15 गतेको बिचमा हो जस्तो लाग्छ मलाई है। गाइस त्यस्तै त्यस्तै थियो होइन। अनि त्यसपछि चाहिँ अस्मिताको मेला चाहिँ जेठमा लाग्छन् क्या। अनि हामीले चाहिँ उहाँलाई भनेको थियौँ तपाईँले पनि हाम्रो मेलामा आउनुपर्छ जेठमा। तर अब उहाँ त गाइस त्यतिखेर चाहिँ झुम्का जानुभएको थियो माइत। अनि त्यसले गर्दाखेरि उहाँदेखि यहाँ आउनु त उहाँलाई निकै टाढा पर्छ होइन। त्यसमाथि त्यतिखेर चाहिँ उहाँको हस्बेन्ड दिपेन पनि हुनुहुन्थ्यो त्यतिखेर, त्यही भएर चाहिँ उहाँ आउनलाई निकै गाह्रो भयो, उहाँलाई अप्ठ्यारो भयो। त्यो कुरालाई हामीले बुझ्यौँ। अनि त्यतिखेर चाहिँ हामीले के भनेको थियौँ उहाँलाई, ल ठिकै छ मेलामा आउन पाउनु भएन। अनि उहाँले पनि भन्नुभएको थियो मेलामा आउनु पाएन तर म कुनै बेला आउँछु भनेर। कुनै बेला गर्दा गर्दै अब उहाँको चाहिँ अब अहिले हस्बेन्ड आउनु भएको छ, दिपेन आउनु भएको छ, त्यसले गर्दाखेरि अब सजिलो भयो नि त, उहाँको ड्राइभर आइसकेछ होइन। अब बाइक लिएर चाहिँ आउन कुद्न सजिलो भयो। त्यही भएर चाहिँ अब दिपेनको भिसा पनि अब सायद नजिकिँदैछ होइन। अब उहाँको पनि नेपाल बसाइ अब सकिँदैछ, त्यही भएर चाहिँ उहाँले चाहिँ अब आइहाल्छु हामी दुईजना भनेर चाहिँ अब आज आउँदै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि आज हामी उहाँहरूलाई चाहिँ माछा खुवाउने भनेर भनेका छौँ। अनि अझै अस्मिताले आज के के परिकारहरू बनाउने छ, अनि त्यही भएर चाहिँ आज हामी कामहरू छिटो छिटो सकाएर माछा मार्नुपर्ने हुन्छ। फेरि उहाँ चाहिँ अब झुम्का जानुहुन्छ, मलाई थाहा भएन। अब यहाँ हुन त यहाँदेखि होइन, अस्मिताको माइतदेखि उहाँको घर जुन उहाँको बुढाको घर छ यहाँ नेता चोक, जस्ट 5 मिनट्सको डिस्टेन्स छ गाइस, जस्ट 5 मिनट है। बेर पनि एकछिन पनि बेर लाग्दैन। हामी यहाँबाट निस्किने बित्तिकै उहाँको बुढाको घर हामी पुगिहाल्छौँ, उहाँको आफ्नो घर पुगिहाल्छौँ। तर उहाँको माइत निकै टाढा छ गाइस। यहाँ उहाँको माइत भनेको झुम्का उहाँ टप पर हो क्या, धेरै टाढा, धेरै डिस्टेन्स छ। अनि त्यसले गर्दाखेरि उहाँ अब फेरि माइत फर्किनुहुन्छ होला भनेर चाहिँ उहाँ चाहिँ म छिटै आउँछु, दिउँसै आउँछु भन्नुभएको छ।
के भयो? आ बाबुले फोन गर्नु।
रिवान्स नानीले कराउँदै हुनुहुन्छ, तिमीले के गरेको? नानीले हेर सफा गरेको आँगन पराल पराल फेरि यसले ओछाइदियो चारैतिर। म चाहिँ यही भन्न आएको थिएँ गाइस अस्मितालाई कि दुईवटा खम्बा मात्रै चाहिन्छ, तर दुईवटा खम्बामा त फेरि बाँस चाहिन्छ, तर बाँस काट्नु हुँदैन भनेर। तर अस्मिताले भन्यो काठै दिनु भनेर, बलियो पनि हुन्छ। बाबु कुन चाहिँ कता हौ, कता? हे भगवानीले यो भन्दैछ, यो सडेको कहाँ यो खम्बा यत्रोमा अट्छ है, यो अट्दैन। यो दाउराले यो खाना पकाउनु ल। मुसा नै मुसा छ यार गाइस, मुसा हो भने फेरि सर्प पनि हुनसक्छ क्या, शङ्का लागिरहेछ मलाई। ऐ बाप्रे कम्ता भारी छ यो। ओह यो पनि काम लाग्छ लाग्दैन यो पनि। लु जा सब दाउरा निकालेर अनि त्यसपछि यसको चाहिँ यो फलैचा मजाले बनाइदिनु पऱ्यो क्या। यो चाहिँ मैले गरेको भनेको साथीहरू अहिले बर्खाको लागि हो, अहिले बनाएर राखिदिन्छु, त्यसपछि यसमा चाहिँ दाउरा भरेर राख्छन् क्या। अनि त्यही भएर पुरै बर्खा महिना चाहिँ दाउरा झिक्दै खाना पकाउँदै सुकेको दाउरा सजिलो हुन्छ। त्यही भएर अहिले म गरिदिएको क्या, बर्खाको काम अहिले गरिदिएको। अब कति भन्नुहुन्छ, चैतदेखि त पानी पर्न सुरु गर्छ होइन साथीहरू, त्यही भएर चाहिँ अब 2 महिना टाइम छ, गरिदिइहालौँ।
साथीहरू यहाँ म चाहिँ खाना पकाउँदैछु, यहाँ मम्मी पनि हुनुहुन्छ। यहाँ म चाहिँ खेसारी यहाँ बोइल गर्न दिइसकेको छु, यता चाहिँ सिमी अनि भात पकाउँदै। अनि म चाहिँ जाँदैछु अहिले विजयलाई हेर्न के गर्दैछ। अनि उहाँ के भन्छ बिहे पनि छ नि त, अस्ति मैले भनेको थिएँ नि। यता चाहिँ के गर्दै हुनुहुन्छ, हजुरबा पनि आइसक्नु भयो दोकानबाट। यो बच्चा नि जहाँ पनि चकचक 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 गरिरहेछ। हजुर के बोलासी काम सबै निकालिदिनु भएको अरे सबै
सबै निकाल्दैन। फेरि बिहे घरमा बोलाउनु भएको छ, अब के गर्नु नगर्नु, आदि बनाएर अब जाम कि के भनिरहेको छु।
जाँदा पनि हुन्छ, एकछिन मुख देखाएर अलिक काम पनि गरिदिनु। अब फेरि गएन भने पडोसीमा छु, जानै पर्छ हेल्प गर्न साथीहरू।
डबिया चाहिन्छ, डबिया त्यो काट्नलाई।
यति काठीले पुग्छ भैरसाल?
अब तँलाई थाहा हुनुपर्ने, म कसरी हो?
गाछ ठाइसक्यो है।
No way.
यो रुख छ साथीहरू, यहाँ हेर्नु न, म भन्दैछु उ गरिदिनु क्या, त्यो ठारहरू काटिदिनुहोस्।
म सक्दिनँ रुख चढ्न, मलाई म चढ्न त नि बा, नो नो नो।
म त सक्छु बरु।
ल छिटो गर, छिटो गर अस्मित। सो गाइज हामी चाहिँ अब हजुरआमालाई होइन उहाँ के भन्छ क्लिनिक लाँदैछौँ। उहाँको कम्मर चाहिँ अलिकति ढाड दुखिरहेको छ, त्यही भएर चाहिँ मेडिसिनहरू त दिनु पऱ्यो। अब मेडिसिन चाहिँ अलिकति जचाएर चाहिँ दिइहालौँ भनेको क्या, चेकअप गराएर। सो त्यही भएर चाहिँ हामी यहाँ क्लिनिक जाँदैछौँ। बाबु नगर बाबु, हजुरआमा नानीलाई हेर न, रेडी पार्दै हुनुहुन्छ ममाले।
स्टार्ट गरिदियो कि स्ट्रेट?
अँ स्ट्रेट गरिदेऊ न अस्मित, हजुरआमाको कपाल स्ट्रेट गरिदेऊ है, राम्रो हुन्छ। हेर त क्या दामी छ एउटै दिमाग खराब सबै त फेरि सब खालका छन् क्या यहाँ, दिमाग खराब। ए बाबु छोडिदेऊ, बाबु छोडिदेऊ, बाबु नगर रिवान, छोडिदेऊ छोडिदेऊ। ल हामी चाहिँ अब जान लागेको गाइस। अचरा पनि लगाइदियो अस्मित।
कि हम लगायो भने जान्छु।
बुढो भएपछि गाइस होइन, एउटा यो दुख्ने त्यो दुख्ने त भइरहन्छ होइन। अब हजुर बजु सासूको चाहिँ के छ भने ढाड दुख्ने समस्या भयो क्या। अनि अस्ति पनि दुईवटा सिरिन्ज हानेर ल्याएको थियौँ, डक्टर चेकअप गराएर ल्याएको थियौँ। अनि फेरि दुख्छ भने चाहिँ सिरिन्ज चाहिँ हान्नुपर्छ, मेडिसिनले पनि हुन्छ, मेडिसिनले ढिलो हुन्छ, अनि सिरिन्जले चाहिँ अहिले हानिदियो, हानेर चाहिँ भनौँ न आधी घन्टामा चाहिँ असर गर्न सुरु हुन्छ भन्नुभएको थियो। त्यसले गर्दाखेरि अब सिरिन्ज चाहिँ हान्नु न त भनेको, फेरि सिरिन्जदेखि डराउनुहुन्छ, अब डराउनुहुन्छ, अब फेरि मेडिसिनमा गएपछि अब सिरिन्ज हान्दिनँ भन्नुभयो भने मलाई त त्यही डर लागिरहेछ। अस्मित सुई लिँदिनँ भन्नुहुन्थ्यो त, सुई लिने कि सुई?
ओ त आफूलाई कुन कस्तो छ नि,
सुई ए हेर्नुभयो गाइस, लिन्न सुई अरे, डर लाग्छ उहाँलाई।
आफूलाई मात्रै कस्तो।
मेडिसिन चाहिन्छ, I mean दबाई खानु, यो ट्याब्लेटहरू खान्छु भन्नुहुन्छ क्या बरु। ल रेडी पार्नुभयो,
नुङ्गा लेबे फेनु कि
ल रेडी हुनुभयो र।
कहाँ छ माछा
लट्ठी चाहिँदैन नै, नुङ्गा नै।
त आकी गए त नुङ्गा जापान त जापान
अँ नुङ्गा राख्थेँ, चल। अँ जाउँ। म चाहिँ हिँडेको गाइस अब बजु सासूलाई लिएर। अब nice couple, thank you. So guys हामी चाहिँ अहिले हजुरआमाले लिएर आएको छौँ, यहाँ बेडमा हुनुहुन्छ। उहाँले चाहिँ सुई हान्नेको छ क्या यहाँ, अझ एउटा सुई हान्छन् यहाँ, त्यसपछि चाहिँ निको हुन्छ अरे भन्नुभएको छ। हेरौँ अब। अँ अझै एउटा सुई, अँ हो अझै एउटा सुई।
आक्रै देते बाप रे।
बिचरा डर लाग्छ सुईदेखि, एउटा सुई त हानिदिइसक्यो है, जब अझै एउटा हान्छन्। ल गाइस हामी आइसक्यौँ। जो पान दे हजुरआमालाई, पान दे, औषधि दिएको छ। हँ के? अँ जाने माछा मार्न पनि जाने, पहिला औषधि खान्छ। बाबु हो रिमान, छोडिदियो छोडिदियो छोडिदियो, हजुरआमालाई छोडिदियो।
जो पानी हाले दो बजे
सो यहाँ गाइस रहेको छ उहाँको औषधिहरू। अहिले भर्खर हामी आएको जचाएर। यो के लेखेको छ हौ, यो के लेखेको छ यसमा? एक टाइम दिन खाना के लेखेको छ फेरि यो डक्टरहरूको भाषा पनि नि, भाषा यो हेड राइटिङ के लेखेको छ बाबु?
हमें लोगों पैसा नहीं ले बच्चा के पैसा हमें ले तू कर हम दे मरद के क्या हाम्रो जीव से ते हम मोरबे दे ओकरे क्या
अस्ति त्यो पढ्दा के लेखेको छ? यो खाली पेट अहिले एउटा,
उ दे के दे दिया के देखो तो दिया क्या उजाल खा दोगुने के
अनि साँझमा यो पर्दैन अहिले। अहिले चाहिँ हामी बिहान बिहान आएको छौँ नि त गाइस जचाएर। त्यसपछि यो खाना पछि यो पनि पर्दैन,
कहाँ पैसा लगबे तो
यो पनि खाना पछि। अहिले ए यसमा के लेखेको छ पढ त अस्मित? ए बुझिँदैन यसमा के लेखेको छ। दिन दिन लेखेको छ, दिन के लेखेको छ?
औ नहीं जा पड़ते दिल के छौ दियो छुया छकै
अब के हो मैले पनि बुझिनँ हौ,
कुन पछि?
खै के पछि लेखेको छ हौ?
ई भागे कि नहीं
बिहान
अँ बिहानै हो, एक टाइम बिहान होइन, तर एक टाइम हो यो, एक टाइम खुवाइदिँदा भइहाल्यो।
हमर बच्चा पकड़ी
ए बाबु राखिदेऊ राखिदेऊ राखिदेऊ, नानीको दबाई राखिदेऊ राखिदेऊ राखिदेऊ।
उहाँ त।
खै त माछा यताबाट आइज स्मिथ। ल है गाइस अब हामी माछा मार्न आएको छौँ, दिउँसो भइसक्यो यार।
निकै दिउँसो भइसक्यो, 10 बजे मार्नुपर्ने माछा। यो अस्मितालाई चिसो लाग्छ भनेर चाहिँ नछिरेको। अब हामी आएको छौँ। भाँडा पनि सानै ल्याएको छु यार। बजाउने मान्छे छैन नि, हामी दुईजना मात्रै पऱ्यौँ।
आइहाल्छ।
सक्छौँ? हजुरबुवालाई बोल न।
साथीहरू, बल्ल एउटा माछा फस्यो अघिदेखि घुम्दा घुम्दा। खै कत्रो छ?
ठुलो छ नि।
म ए।
ल। ओ बल्ल बल्ल गाइस।
अझै एउटा या दुइटा होस्। अब कहाँ राख्ने? अघि मैले डोल ल्याउन भनेको थिएँ।
एकछिन। ल भयो नि।
ल अब अझ एउटा।
ल जाउँ अब छिरौँ ल।
यसमा छैन, यसमा पनि होला माछा, तर यसमा धेरै पानी छ। ल जाऊँ, मलाई फेरि नुहाउनुपर्छ। साथीहरू, अझ एउटा फाँसी छ। ए, अझ एउटा फाँसियो। भगल कि पक्रिन सक्छ।
ओइ
अझ एउटा भगवती हौ इटा पक्रिन।
ओइ
होरल गछे। लिएर उटा नै ल है।
ल जाउँ न जाउँ।
अझ एउटा तल तल तल, त्यो पनि ल्याउनु।
त्यो कसो समात्नु? यही त मलाई पुरा भारी भइरहेछ।
जम्मा खोल, त्यसमा लिएर पटाएर लाग्नुपर्छ।
कहाँ कहाँ हो त्यस्तो हुने? ल गाइस, माछा मारेँ मैले। माछा मार्नलाई नै यो ड्रेस लगाएको थिएँ क्या। यो चाहिँ काम गर्ने ड्रेस हो क्या खासमा साथीहरू। काम गर्दाखेरि भयो, मेहेन्दी सेन्दी लाउँदाखेरि चाहिँ यो ड्रेस लगाउँछ क्या। बाबु बाबु यो घोच्चा बाबु नगर श्रीमान। दुईवटा माछा मारे साथीहरू। खासमा चाहिँ लक्ष्मी दिदीले चाहिँ भनेको थियो नि त नि, अस्मिताको माइत आउँछु म माछा खान भनेर। अनि त्यसले गर्दाखेरि पनि हामीले चाहिँ मासु होइन बरु माछा नै खुवाउनुपर्छ भनेर चाहिँ माछा मारेको क्या साथीहरू।
जाडोमा माछा,
हजुर बाबुहरू हल्ला नगर ल, छोरो नि हल्ला नगर। के भनेको अस्मिता?
जाडोमा माछा तातो तातो ग्रेभी।
अहिले उहाँहरू चाहिँ घरमै हुनुहुन्छ होला हौ। अब कल गर्नु पर्यो उहाँहरूलाई पनि। अब हामीले चाहिँ माछाहरू मारिसक्यौँ, काटिसक्यौँ भनेर अब चाहिँ म्यासेज गर्नु पर्यो उहाँहरूलाई, होइन त अस्मित? सायद झुम्का जानुहुन्छ होला हौ, मलाई त त्यस्तै शङ्का लागिरहेछ आएपछि त फर्किने बेलामा। अनि यो हल्का फुल्का भुर्रा माछा पनि मारेको छौँ हामीले। यो कोथरी माछा भयो होइन, अस्मिताको सबभन्दा मन नपर्ने माछा है। यस्तो माछा त अस्मिता खाँदैन है। खाने अस्मिता?
आयो भने पनि म खाँदैन।
ए आयो भने फ्यालिदिन्छ अरे। यो माछामा काँडा धेरै हुन्छ अरे क्या, त्यही भएर चाहिँ अस्मिता खान मान्दैन। त्यो हाम्रो घर आइसक्नु भएको छ। घर भेटाउन त मुस्किल भएन नि। ल यहाँ बस्नुहोस्, बैठ। ल पहिलोचोटि आउनु भएको छ है।
आए।
अस्ति मेलामा हामी बोलाएको थियौँ, तर उहाँ चाहिँ हाम्रो मेलामा नआएर कुन मेलामा आउनु भएको थियो, अरूको मेलामा।
आज आयो नि त।
ए ल बैठ। सो गाइज, यहाँ चाहिँ अब माछा कार्यक्रम, माछा तर्ने कार्यक्रम हुँदैछ, हेर्न सक्नुहुन्छ। बाबु नछुने है, त्यो पिरो छ। आज चाहिँ हाम्रो घरमा चाहिँ आउनु भएको छ नि त, तपाईँले अहिले म अघि देखाएकै होइन। सो उहाँहरूले चाहिँ अब एकछिन चाहिँ पर्खिनु पऱ्यो, खाना चाहिँ भर्खर पाकिरहेको छ, ठिकै छ होइन साथीहरू? तातो तातो खानुहुन्छ नि त, त्यही भएर। सो आज के के पकाउनुहुन्छ थाहा छ साथीहरू? त्यो बाबु त मसला होइन नि, त्यो खुर्सानी हो, अहिले पिरो लाग्छ तिमीलाई। चिछौरी भात अनि माछाको ग्रेभी हुनेछ, अनि तरकारीहरू पनि बनाउने छ। यहाँ चाहिँ माछा छाक्दैछ गाइस। ल खाऊ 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 खाऊ। लक्ष्मी दिदीले चाहिँ बाबुलाई चाहिँ यहाँ चोको पनि ल्याइदिएछ, यो बच्चा सबै खान्छ, हेर्नु न अहिले।
स्कुल लाग्ने बाबु।
ल खाऊ, ल खाऊ, आन्टीले दिएको खाऊ, ल खाऊ, सबै खाऊ ल। तरकारी के के बनाउने अस्मित? ल स्कुल लाने ल। यहाँ पाहुना आउनुभयो, अस्मिताले पाहुनालाई काममा लगाइदियो, हेर्नुभयो गाइस, लसुन केलाइदिनु भयो, केलाउनलाई राखिदिनु भयो।
लसुन केलाइदिनु। अब एकछिनमा उसको पोखरी हेर्न जान्छु।
अब एकछिनमा गाइस हामी घुम्नुपर्छ है। अहिले चाहिँ खानामा व्यस्त छौँ हामी। अस्मिता खाना पकाइरहेछ। मम्मी भएको भए त मेरो सासु मम्मी अब हामी चाहिँ उता घुम्न जान्थ्यौँ होइन, यता मम्मीलाई राखिदिन्थ्यौँ, तर मम्मीको बाखा लिएर जानुभयो।
त्यही भएर अब खाना पनि अब पाकिसकेपछि त्यसपछि घुमाउला नि। यही नेता चोकदेखि आउनु भएको छ गाइस, 5 मिनट त हो।
नजिकै छ।
उसको माइत अनि उसको ऊ के घर चाहिँ नजिकै छ।
बाटो असली
ले ले ले, को दिन भुजा देबा कुन भुजा खेबा कि बाटी खेबा? बाटी खेबा। ले ले, छोडिदेऊ न, अस्मिता करते। ल
चल।
ले, पकड पकड पकड, इट्टी बिटा बाटी नि। ल यो छोडिदिनु अब तपाईँ, अब उता खानातिर लाग्नुहोस्।
तब त पाक्दैछ त खा।
खान्न बिस्तारै। मेरो छिटो गर्न है। हजुर कुन?
5 बजे दबा के नै?
हाँ, अखने नै दबाई साँझ आऊ।
आमी का आएको थियो।
ल। हामी आएदेखि अघिदेखि गाइज हेर्नु नि, उहाँहरू पनि बसेर यता अस्मिता खाना पकाइरहेछ, हामी बसेको बसै अघिदेखि यहाँ कुराकानी भइरहेछ, खालि घुम्ने फोटो खिच्ने त्यस्तो केही टाइमै पाएको छुइनँ गाइस।
अब एकछिनमा जान्छौँ हामी बारी अनि फोटो सेसन टिकटक कार्यक्रम।
हजुर। अब हामी एकछिन अनि त्यसपछि हाम्रो असली कार्यक्रम सुरु हुन्छ है साथीहरू। अहिले त यहाँ अस्मिता खाना पकाइरहेछ अनि अघिदेखि हामी अस्मितालाई हेरिरहेको छु खाना पकाएको, कुराकानी भइरहेछ। के चाहियो, के चाहियो बाबु?
उसको छोरा चाहिँ अलिकति बदमास।
बदमास, एकदम बदमास हौ, एउटै हुन्छ बाबु।
सबको एउटै
ल जाऊ बाहिर खेल सर।
बन्छ मोबाइल देखाए बच्चा क्या।
झोल पाएको होइन अस्मि? कोबी तरकारी धेरै पकाउनु पर्दैन, यत्तिकैमा पाकिहाल्छ। ल छिटो छिटो गर न, हामी जानुपर्छ अब फोटो खिच्नलाई।
साथीहरू हामी चाहिँ जाँदैछौँ घरको पछाडि घुम्न, त्यहाँ अलिक टिकटक सिकटक बनाउँछु, भिडियो बनाउँछु अनि तोरीबारीमा अनि आएपछि खाना खान्छु।
तोरी बारीमा
अहिले जाँदैछु घुम्न, सबैजना आउँदैछौँ हामी घुम्न। विजय
हेलो
तँ हेलो गर बाबु।
खेला करबौ।
हेलो भनिदेऊ त बाबु।
हेलो।
ओ
हामीलाई फुर्सदै हुँदैन कहाँ घुम्न जानु साथीहरू।
कखनो कखनो घुरेको प्लान बनाऊ है। आशा करो हमरा प्रेसर भए गेलो देखि जताओ खत्म यसने आउने आओ दिमाग र एक्साइटमेन्ट र खतम भयो। अब हामी चाहिँ अब फोटो सेसनको लागि गइरहेछौँ साथीहरू। ऊ त्यो तोरीबारीमा अस्मिताको खेतको तोरी चाहिँ सबै झरिसकेछ, त्यही भएर चाहिँ हामी अब उता अस्मिताको ठुलो बाबाको तोरीतिर हिँडेको, उतातिर बल्ल तल्ल आउनु भएको छ।
त यहाँ मारो असल लाग्छ कि विजय तर
आमामामामा नै
रहते रहते ओकरा फेर झुम्के मसल लाग्छ दिपेन के
ठिक ठिक है, ल ठिक ठिक है।
कतो यति असल
जे मर संग साथे तो वह मर ठीक। हाँ, एकदम सही बात।
तोर ओ त्यो त फुटिया परोसिया छ कुन सँग तोरा।
हमर त खालि वो हामी यहाँ चाहिँ अब
हम कन नै तब उटा महीना आयो है सार के करके त कुन कुन साग छे सब साग तोरी लाज माछा बोकेको लाज मने मने कहे
टिकटक बनाउँछौँ। ल ठ्याक्कै ठ्याक्कै यहाँ बनाउनुपर्छ है।
उडा महिना नै तोर कते कुन कुन साग नै रस्छु कद्दू सद्दू।
ल जानुस्, तपाईँहरूलाई म बनाइदिन्छु।
A few moments later.
म त
चना बदाम चाहिँ एउटै हो कि? चना हो कि बदाम हो? यो मटर हो।
एउटै त
साथीहरू हामी चाहिँ टिकटक सिकटक बनाइसक्यौँ,
ए ओते चना
यता चना
फोटो सोटो खिचाइसक्यौँ। अब जाँदैछु घर, खाना खानुपर्छ हामीलाई।
अहिले तोरी
विजय बाबु के ल लड्दैन गर्छ ठेस। यसको पारा यहाँ हेर्नु न साथीहरू, बाउ जस्तै दवाई छिट्दैछ।
माछा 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 खानुपर्छ होइन।
बाउला अन्डा के बाउ माछा नै खाँदैछ
ल अगाडि, तिमी अगाडि, तिमी अगाडि, सबभन्दा फर्स्ट फर्स्ट मेरो छोरो फर्स्ट
भातै खालेछु। अब जाँदैछु साथीहरू घर।
फर्स्ट फर्स्ट। ल गाइज हामी उतातिर घुमेर आयौँ, अब जाँदैछौँ पोखरीतिर घुम्नलाई। बिस्तारै बिस्तारै लक्ष्मी दिदीलाई चाहिँ आज सबैतिर घुमाउँदैछौँ हामी। ओइ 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 बाबु, उनीहरू चाहिँ अगाडि अगाडि, म चाहिँ यता पछाडि पछाडि सिन देखाउँदै। आज रात बस्नु नि त हो, आज रात बस्नु।
रात रहो दोसर दिन आऊ।
अँ रात र अँ ल उता पोखरीतिर जाऊँ अस्मित। आज चाहिँ फर्स्ट टाइम आउनु भएको छ होइन उहाँ, अब चाहिँ उहाँलाई सोध्नुपर्छ है, कस्तो लाग्यो अस्मिताको माइततिर, किन
रमाइलो, एकदम रमाइलो गाउँ छ।
रमाइलो छ नि?
मलाई गाउँघरमा राम्रो लाग्छ। मेरो चाहिँ उता फुटिया परोसिया कोही पनि छैन छिमेकी, अनि मलाई गाउँमा चाहिँ एकदम राम्रो लाग्छ कि जसको चाहिँ गाउँमा घर उसलाई चाहिँ एक्लोमा राम्रो लाग्ने होइन, मेरो चाहिँ छैन नि त त्यही भएर।
हो। ए हुन त अब त यही बस्नुहुन्छ नि नेता चोक होइन? हुन त अब नजिकै छ गाइज होइन, अस्मिता चाह्यो भने कि उहाँले चाहनुभयो भने त यसरी आउनु जान पनि सकिन्छ होइन, डेलीको पनि नजिकै छ यार गाइज।
उनीहरूले फेरि मेरो उताको घर, मेरो माइत पनि देखिसक्नु भएको छ, अनि मेरो ससुराले पनि। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, विजयको घर चाहिँ अलरेडी गइसकेको छु म पासनीमा, बाबुको पासनीमा।
पास्नीमा म पनि उहाँको चाहिँ झुम्का माइत चाहिँ नानीको पास्नीमा गएको थिएँ।
तोर पास्नी हो कि बाउ
नानीको पास्नीमा फर्स्टचोटि गएको थिएँ गाइस। त्यसपछि उहाँको ससुराली पनि I mean उहाँको बुढाको घर पनि हामीले मेलामा होइन, मेलामा गएको थियौँ।
मेलामा यता। म चाहिँ फर्स्ट टाइम आएको अथरा गाउँ।
फर्स्ट टाइम आउनुभएछ। अब त यताको हुनुभयो नि त अनि होइन, अब मोरङ हुनुभयो, मोरङ यहाँ हुनुभयो गाइस।
अब त आइरहेको छु, अब घर देखिसकेँ।
अब
अब माछा खान मन लाग्यो भने म विजयको घर आइहाल्छु, विजयको ससुराली
कुदेर आइहाल्नु, कुदेर आउनु, त्यसपछि माछा मार्नुपर्छ।
लिएर पनि जान्छु म।
भइहाल्छ भइहाल्छ नि होइन गाइस, माछा छ भने माऱ्यो भने त।
साथीहरू, मैले चाहिँ खाना पस्किदिइसकेको छु। यो चाहिँ छौरी भात, यो कोबी, यो माछाको ग्रेभी, अनि यहाँ भुर्रा माछा,
सो आज हाम्रो लक्ष्मी दिदीहरूको लागि खानाहरू चाहिँ रेडी भइसकेको छ है गाइस। यो भात चाहिँ के चामल हो अस्मित?
चिछौरी, अन्धी चामल।
चिछौरी भात है, अन्धी चामल हो। अनि यो अघि चाहिँ हामीले माछा मारेको यसमा। ए ठिकै छ, ल म चाहिँ पानी पस्किनु गएको, पानी लिनु गएको है। ल गाइस अब हामी खानु लागेको।
हेलो, भेराइटी भेराइटी छ साथीहरू।
स्वाद लाग्नु।
बाबु बाबु छोड्दै छोड्दै अङ्कलको छोड्दै बाबु
स्वाद छ भात।
ल गाइस अब हामी खान लागेको। कोठा अलिक अँध्यारो छ, त्यही भएर चाहिँ मोबाइल राखेर पनि खान मिलेन।
सबजना
सबजना छौँ। ल अब खाना सुरु गरौँ।
टन्नै।
ल गाइस अब चाहिँ हाम्रो अब जाँदै हुनुहुन्छ मेजबानहरू।
रात परिसक्यो।
रात परिसक्यो, बस्न भन्दैछ अस्मिताले, मान्नु भएको छैन।
बाई बाई बाई
ल
बाई, फेरि आउनु।
ल
फेरि फेरि आउनु है। ल दिपेन फेरि फेरि आउनु।
अब घर
ल नजिकै छ है गाइस, तपाईँलाई एकदम बाटो पनि देखाइदिन्छु कति नजिक छ भनेर। यहाँ छोराले चाहिँ जानै मानिरहेको छैन, जान दिन मानिरहेको छैन। हेर्नु त, ए रुइरहेछ, ए रुइरहेछ हौ। कसम मेरो बाबुलाई चाहिँ बस्नु
हामीलाई चाहिँ यहीँ बस भन्नुभयो
माको दिछे तोरे बोजन कान्ति नै।
भन्दैछ क्या।
यति हेरो
दाग लाग्छ भाइ।
ल ओ जाऊ।
मन्ने सानो बाबु छु नि लेकी सागु दिए वे कान छे आसे छे त घर ओकरा होमवर्क नै करल छी, जाके होमवर्क नै करबै ओकरा जाके पढ़े लागी हम ओकरो लागी उताउ रहु।
ओकरो से ओकरो चुमा बाबु छी कि तोरे बगान
ल कालु ल
त खेला ह्यान्दी हो जान।
ल बाहिर जानु त दिदीलाई, यहाँ आन्टीलाई बाई गर्नुपर्छ।
ओकरो सुते दे
ल हिँड त बाबु।
माया करे त ल माया कर त माया कर त
हो बाबु बुझ्यो नि त मेरो बाबु। ल माया गरिदेऊ, माया माया गर, चुप्पा देऊ, चुप्पा देऊ।
कालु क
ल
त बुझ्छु कि
ए त्यो खेल चाहिँ बाबु।
ल फेरि आउनु होला है।
बाई बाई गर्दै
ल फेरि आउँछु। अब
ल ओके। ल ए रुइरहेछ गाइस, हेर्नु न, जान दिन मानिरहेको छैन। ल ल यहाँ जानुहुन्न, जानुहुन्न, अगाडि चोकबाट अगाडि हुन्छ। ल चोकबाट फर्केर आउनुहुन्छ घुमेर। ल
नै जाएको छु रे।
मेरो छोरा रिसायो गाइस, जानै दिन मानिरहेको छैन। ल जानुहुन्न, जानुहुन्न हौ, जानुहुन्न। जा मेरो घरि खोज त।
घरि छैन।
बा
गाडी त पुगाएर ल
आन्टीको घर जाने, जाऊ आन्टीसँग जाऊ। आन्टी घर जाने, जाने आन्टी घर जाने त।
जाऊ घर
छोड्नै मानेको छैन।
ले बाबु यतै। ल मम्मी जाँदै हुनुहुन्छ है मेजबानहरू। मम्मीलाई त लाजै लाग्छ क्यामेरा अन गर भने। ल हाम्रो उहाँको सासू, लक्ष्मी दिदीको सासू अनि मेरो सासू चाहिँ रिलेसनै जस्तो भन्नुहुन्छ है, आफ्नै मान्छे हो, आफ्नै मान्छे, त्यही भएर पनि बुझ्नु पर्ने गाइस।
आफ्नै मान्छे यी हान्नु मेजबानको
ल
जेछु
ल फेरि फेरि आउनु।
लगले पुगिएछु त
ल बाई दिपेन, बाई। ल बाई। ए रुयो ल ल ल ल ल जानुभयो गाइस। हेर्नु त बाबु रोको बा।
ए बिहा घर, बिहा घर गएको छौ।
ल बाबु रोयो हेर्नु गाइस, किन जानुभयो भनेर यी जानै मानु दिनु भएको छैन। आउनुहुन्छ अहिले? बा, कति रोयो रे। आउनुहुन्छ? कति रोयो यार। ल ल जाउँ, हामी पनि जाने, हामी पनि जाने, हामी पनि जाने, उहाँहरूको घर जाने। किन जानुभयो लक्ष्मी दी, किन जानुभयो? यतै सुताउने भनेर बिचरा ओछ्यान लगाइराख्नु भएको, ओछ्यान लगाइरहेको थियो बाबुले यार। के खालको यो बच्चा रे। ए बाबु आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। उहाँको सुन्न, सुन न, त्यो आन्टी आउनुभयो नि लक्ष्मी, त्यो आन्टी, त्यो आन्टीको नि सानो गुदी छ कि, त्यो गुदी लिएर आउनुहुन्छ अहिले हाम्रो घर। जाऊँ हामी ओछ्यान लगाउने जाऊँ त, हामीले ओछ्यान लगाउँदैछौँ माथि, एक लाइनले सुत्ने जाऊँ।
कति
यसलाई बिहे गराइदिउँ कि क्या हो लक्ष्मी दिदीको छोरीसँग?
ओकरा बेटी से बिहा करबे?
बिहे गर्ने, बिहे गर्ने अनि सँगै बस्नुपर्छ। ए बा बाबु।
नानी बच्चा पक्राएल छे, बिहा गर।
बा, अघि कति रुइरहेको थियो गाइस होइन, कसरी फकाएको, कसरी फकाएको यार साथीहरू। दोकान गयो, दोकान गएर त्यसपछि त्यहाँ के के किन्नु अस्ति दोकानमा यसले बाबुले के किन्यो? चिप्स किन्यो गाइस। त्यसपछि बल्ल चुप भयो। अब हेर्नु दही खाएर छ। आज राति यदि नाकबाट अहिले नै के बहिरहेछ हेर, पानी बहिरहेछ। टेराउन पनि सक्दिनँ यार, कति जिद्दी क्या। अब पिटो भने पनि नराम्रो, फेरि बच्चालाई कति पिट्नु होइन, कति रुवाउनु भनेर चाहिँ पिट्दिनँ गाइस। फेरि पिटेन भने बच्चाहरू टाउको नै चढ्छन्। अब दही नखानु भन्दा भन्दै पनि दही खाएरै छोड्यो। रुगा उसलाई लाग्छ, टाउको मलाई यहाँ टाउको चाहिँ मलाई हेडेक भइरहेको हुन्छ यार गाइस। अब बच्चा राति नाक बन्द भयो भने यो के भन्छ, चिसोले गर्दाखेरि राति रुन्छ, रोयो भने मेरो निन्द्रा खराब हुन्छ। बाबु भयो के, राति फेरि सुत्नलाई अप्ठ्यारो हुन्छ चिसो लाग्यो भने, रुगा लाग्यो भने। हेर न आज म राति त पिट्छु त्यसो भए, म बाबु पिटौँ त्यसो भए राति। यदि पिटाइ खानु मन छैन भने फ्यालिदिनु हो, फ्यालिदिनु, निकालिदिनु ल। हो छ्या, के गरेको यार तेरो छोराले। विजय के विजय बुढी, विजयले पुछिदियो कि लु ठिक्क पऱ्यो।